कसैले इग्नोर गर्दैछ भने उसलाई एकदमै धेरै नै गाह्रो भइन्छ, एकदमै धेरै कन्फ्युज पनि हुन सक्छ, धेरै नै डाउट क्रिएट हुन सक्छ। धेरैजना एकदमै धेरै पछि पनि लाग्ने गर्छ, सम्झाउन खोज्छ, कन्भिन्स गर्न खोज्छ, कसरी म त्यो व्यक्तिलाई पहिलेको जस्तो बनाऊ, पहिलाको जस्तो व्यवहार थियो उसले राम्रो गर्दाखेरिको त्यस्तै बनाउने तर्फ लागिरहनु भएको हुन्छ, कसरी म उसलाई आकर्षित गरौँ। धेरैजनाले यो कुरामा पनि सफरिङ गरिरहेको हुन्छन्, कतै म आफू पो कमजोर छु कि, कतै म अयोग्य भएको कारणले पो हो कि, कतै म नराम्रो पो छु कि। तपाईँलाई कसैले इग्नोर गर्दैछ भने, विशेष गरी तपाईँको पार्टनरले, तपाईँ त्यो सिचुएसनमा हुनुहुन्छ भने इग्नोर गर्दै गरेको बेला एउटा व्यक्तिको लागि निकै नै गाह्रो भइदिन्छ त्यो सिचुएसन। अवश्य पनि म बुझ्न सक्छु, धेरैजना सफरिङ गर्दै गरेको मैले देखेको छु इग्नोर गर्दै गरेको अवस्थामा, र धेरैजनालाई मैले पर्सनली भेटेको पनि छु। धेरैजनाले मलाई सोध्नुहुन्छ उहाँहरूको सोच कस्तो भइन्छ भन्दाखेरि त्यति बेला कसरी म त्यो व्यक्तिलाई पहिलेको जस्तो बनाऊ, यानि कि त्यो पहिलाको जस्तो व्यवहार थियो उसले राम्रो गर्दाखेरिको त्यस्तै बनाउने तर्फ लागिरहनु भएको हुन्छ, या त कसरी म उसलाई आकर्षित गरौँ, कसरी म उसलाई राम्रोसँग बोल्ने बनाऊ भन्ने नै भइन्छ। यो धेरै हदसम्म धेरैजनाको भइदिन्छ। हालाकि हामी कसैलाई पनि आफूले सोचेको जस्तो त बनाउन सक्दैनौँ, त्यो त हाम्रो कन्ट्रोलमा छैन। तर हामी के गर्न सक्छौँ, आफैमा चाहिँ काम गर्न सक्छौँ। त्यति बेला आफैलाई प्रश्नहरू गर्न सक्छौँ, आफैलाई हामी स्ट्रङ बनाउँदै लैजान सक्छौँ। हामी त्यो गर्न छोडेर त्यो व्यक्तिलाई चाहिँ हामी कसरी राम्रो बनाउने भन्ने तर्फ नै लागिरहेको हुन्छौँ र त्यो नै एउटा ठुलो मिस्टेक पनि भइदिन्छ र त्यो नै एउटा आफूले आफूलाई गाह्रो बनाउने सिचुएसन अथवा त्यो कुरा पनि भइदिन्छ। बट त्यो स्वाभाविक हो, त्यतिखेर गाह्रो हुनु, त्यतिखेर नराम्रो लाग्नु स्वाभाविक हो एउटा व्यक्तिलाई जसलाई हामीले माया गरेको छौँ, जसलाई हामीले आफ्नो सोचेको छौँ, त्यो व्यक्तिले इग्नोर गरिदिँदा। र म यो भन्छु कि यदि कसैले तपाईँलाई इन्टेन्सनली इग्नोर गर्छ भने नि, तपाईँलाई जानेर बुझेर इग्नोर गर्छ भने त्यो व्यक्तिलाई तपाईँलाई छोडेर जान नै होस् अथवा त्यो व्यक्तिलाई चाहना नहोस्, अरू कोही पायो, अरूतिर इमोसनली एट्याचमेन्टहरू सिफ्ट गर्दैछ भने पनि यदि उसलाई त्यो चाहना नै छ भने तपाईँले केही गर्न सक्नु हुँदैन। भनिन्छ नि कि जहाँ चाहना हुँदैन त्यहाँ धेरै बहाना हुन्छ। एउटा कागजको नाउलाई तपाईँले पानीमा तैराउन सक्नुहुन्छ, यानि कि तैरिन्छ पानीमा, तर कति समयको लागि भन्ने टुङ्गो हुँदैन। सो त्यस्तै नै हो, कुनै पनि व्यक्तिलाई यदि हामी जबरजस्ती गर्छौँ भने त्यो व्यक्तिको चाहना नहुँदै पनि त्यो भनेको कति समयको लागि चल्छ भन्ने कुराको टुङ्गो हुँदैन। सो त्यसैले हामीले जबरजस्ती गर्नु हुँदैन, कन्भिन्स गर्नतिर लाग्नु हुँदैन, एकदमै धेरै सम्झाउनतिर लाग्नु हुँदैन, एकदमै फोनमा फोन, मेसेजमा मेसेज गरेर एकदमै धेरै गर्नु हुँदैन। र एउटा कुरा के पनि हो भन्दाखेरि कुनै पनि व्यक्तिले जब इग्नोर गर्दै गरेको हुन्छ तपाईँ, त्यति बेला तपाईँ एकदमै धेरै पछि पर्नुभयो। तपाईँलाई त लाग्छ कि मैले माया देखाएँ भने, मैले राम्रोसँगले बोल्न खोजेँ भने, अथवा मैले एकदमै धेरै कुराहरू म उसलाई कन्भिन्स गर्न खोजेँ, सम्झाउन खोजेँ भने उसले मलाई बुझिदिन्छ होला भन्ने लाग्छ। त्यतिखेर एउटा भिक्टिमको सोच त्यो भइदिन्छ कि उसले मलाई बुझ्छ, किनकि ऊ आफू जस्तै सोचिरहेको हुन्छ कहीँ न कहीँ। तपाईँ कसैलाई माया गरिरहनु भएको छ भने तपाईँले त्यही चाहिरहनु भएको हुन्छ नि त, एक्सपेक्टेसन त त्यही भइदिन्छ। सो त्यो भिक्टिमको एक्सपेक्टेसनको आधारमा उसले त्यो सामनेवाला व्यक्ति जसले इग्नोर गर्दैछ त्यो व्यक्तिलाई पनि त्यही रूपले नै हेरिरहेको हुन्छ। सो त्यो कारणले पनि उसलाई लाग्छ कि मैले सम्झाउन खोजेँ भने कहीँ न कहीँ उसले बुझिदिन्छ र सम्झाउने चक्करमा एकदमै धेरै पछि पर्ने चक्करमा ऊ एकदमै धेरै नै आफ्नो सेल्फ रेस्पेक्टलाई पनि गुमाइरहेको हुन्छ। एउटा व्यक्ति जब तपाईँलाई इग्नोर गर्दैछ भने उसको धेरै नै पछाडि लाग्नु भयो भने उसको इगो सेटिस्फाइड भइदिन्छ। जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइकोलोजिकली हेर्ने हो भने त्यो व्यक्तिलाई एकदमै राम्रो लाग्दिन्छ, तपाईँलाई इग्नोर त गर्दै गरेको हुन्छ, उसलाई झन् मजा लाग्छ र झन् भइदिन्छ त्यस्तो र झन् तपाईँलाई इग्नोर गर्नतिर लाग्छ, किनकि तपाईँ त्यतिखेर पीडित हुनुहुन्छ भनेर सोच्दैन। त्यो एउटा मान्छेको साइकोलोजी हो। तपाईँलाई जब इग्नोर गर्दैछ तपाईँ धेरै पछि लाग्नुहुन्छ भने यो व्यक्ति त म बिना रहन नै सक्दैन भन्ने हिसाबले उसले सोचेर झन् तपाईँलाई त्यो एकदमै त्यो हरकत गरिदिन्छ जुन हरकतले तपाईँलाई झन् पीडा दिन्छ। किनकि मान्छे अरूको पीडामा कहीँ न कहीँ खुसी हुन्छ नै क्या, यो यस्तो भइदिन्छ नै। त्यो होइन कि उसले तपाईँलाई माया गर्छ भन्दैमा त्यो तपाईँको भावनालाई बुझ्दिने, त्यस्तो हुँदैन। यदि भावनालाई बुझ्छ भने उसले इग्नोरै गर्दैन। सो यो भइदिन्छ। सो तपाईँ पछि पर्नु हुँदैन। तपाईँले आफूले आफूलाई क्वेसन गर्ने हो क्या, के त्यो व्यक्ति नै मेरो लागि सबै थोक हो त? के त्यो व्यक्ति बिना साँच्चीकै म रहन सक्दिनँ त? के त्यो व्यक्ति भएन भने मेरो जिन्दगीको अन्त्य नै हुन्छ त? के त्यो व्यक्तिले गर्दाखेरि नै मेरो जिन्दगी चल्छ त? यस्ता यस्ता प्रश्नहरू गर्न जरुरी हुन्छ, किनकि त्यो प्रश्नले तपाईँलाई क्लियर बनाउन सक्छ, तपाईँको जिन्दगीको एउटा जुन लक्ष्य छ त्यसलाई देखाउन सक्छ। सो तपाईँले प्रश्न गर्नुपर्छ, किनकि कोही पनि व्यक्ति बिना जिन्दगी अधुरो हुँदैन। जस्ट रिलेसनसिप भनेको एउटा पार्ट हो सानो। सो त्यो पार्ट हो भनेपछि त्यसलाई क्लोज गर्दाखेरि पनि तपाईँको जिन्दगी चल्छ। सो तपाईँले के गर्ने हो त, एउटा इमोसनल जुन म्याच्योर व्यक्ति छ, इमोसनली इन्टेलिजेन्ट व्यक्ति छ, उसले त पहिला नै कहीँ न कहीँ इमोसनल एनर्जीको सोर्सहरू अरूतिर पनि बनाएको हुन्छ, जस्तै कि आफ्नो गोल्समा होस्, फ्यामिलीमा होस्, फ्रेन्ड्समा होस्, धेरै कुराहरूमा। सो उसलाई कसैले इग्नोर गर्दैछ भने पनि उसलाई त्यति धेरै गाह्रो हुँदैन। तपाईँले देख्नु भएको होला एउटा इमोसनली जुन एकदमै म्याच्योर्ड हुन्छ नि, जुन चाहिँ रिलेसनसिपलाई अथवा कसैलाई जिन्दगी नै नसोच्ने व्यक्ति हुन्छ, उसलाई कसैले छोडेर जाँदा पनि त्यति धेरै फरक परेको हुँदैन। गाह्रो केही हदसम्म हुन्छ तर त्यति धेरै फरक पर्दैन, किनकि उसको जुन इमोसनल एनर्जीको सोर्स छ त्यो अरूतिर पनि हुन्छ। तर तपाईँ हामी जो व्यक्ति कसैलाई जिन्दगी सोच्छौँ, कसैले त जिन्दगी पनि सोचेको हुन्छन्, मैले त्यस्तो व्यक्तिलाई पनि भेटेको छु, त्यो व्यक्ति फुल्ली इमोसनली डिपेन्ड भएको कारणले उसलाई कसैले इग्नोर गर्दैमा, छोडेर जाँदैमा गाह्रो हुने हो। सो त्यसको लागि तपाईँले आफ्नो इमोसन्स जुन छ, आफ्नो इमोसनल एनर्जीको जुन सोर्स छ त्यो अरूतिर बनाउन सुरु गर्ने हो, अरूतिर सिफ्ट गर्ने हो, तपाईँले आफ्नो लक्ष्यहरू बनाउने हो, तपाईँले स्टडीमा ध्यान दिने हो, तपाईँले फ्यामिलीमा ध्यान दिने हो, तपाईँले केही नभए पनि तपाईँले एउटा सोच्ने पनि हो, सोच पनि बनाउनु पर्छ। किनकि तपाईँ फुल्ली इमोसनली डिपेन्ड रहनुभयो भने तपाईँलाई नै गाह्रो हुन्छ, तपाईँलाई झन् इग्नोर गर्छ, झन् गाह्रो हुँदै गरेको हुन्छ र तपाईँ कहीँ न कहीँ किन यो व्यक्तिले यस्तो गर्दैछ, मलाई किन यस्तो गरिरहेको छ भन्ने कुरामै रहनुहुन्छ, तपाईँ स्टक भएर बस्नुहुन्छ, झन् तपाईँ पछि लाग्नुहुन्छ, झन् तपाईँको सेल्फ रेस्पेक्ट गुमाउँदै जानुहुन्छ। सो सेल्फ रेस्पेक्टलाई बचाउनुहोस्, किनकि कोही व्यक्तिले इग्नोर गर्छ केही समय, त्यो समयमा लाग्छ कि मलाई उसले बुझ्छ, मैले माया गरेको मान्छे हो भन्ने तपाईँलाई लाग्न सक्छ, तर यो तपाईँको भ्रम हो, किनकि तपाईँको भ्रममा तपाईँले आफ्नो सेल्फ रेस्पेक्टलाई गुमाइरहनु भएको छ, जुन कि वापस नआउन पनि सक्छ। त्यो व्यक्ति गयो भने अर्को व्यक्ति आउन सक्छ, तर सेल्फ रेस्पेक्ट भन्ने चिज एकचोटि गुमेपछि फेरि वापस आउँदैन। सो त्यसको लागि तपाईँले इमोसनली स्ट्रङ भएर देखाउनु पर्छ। सो एउटा क्लियर भिजन भनेको यही हुन्छ कि कसैले इन्टेन्सनली इग्नोर गर्दैछ भने तपाईँ उसलाई बदलेर, तपाईँ उसलाई चेन्ज गरेर, तपाईँ उसलाई राम्रो बनाएर, तपाईँ उसलाई पहिलेको जस्तो गरेर गर्न सक्नुहुँदैन। तपाईँले यस्तो एउटा राम्रो काम गर्नुभयो भने जुन कुराले ऊ आकर्षित भयो भने पनि कहीँ हदसम्म त्यो केही समयको लागि पनि हुन सक्छ, या त भनौँ त्यो समय कटेपछि फेरि उसले तपाईँलाई इग्नोर गर्न सक्छ। सो जसलाई चाहना छैन उसलाई तपाईँ जबरजस्ती नगर्नुहोस्, जो चाहन चाहन्छ ऊ जान्छ जान्छ, जसले इग्नोर गर्न चाहन्छ उसलाई इग्नोर गर्न दिनुहोस्। तपाईँले आफ्नो जिन्दगीमा चाहिँ ध्यान दिने हो, यो होइन कि तपाईँ उसलाई बदल्न खोजेर, तपाईँ उसलाई सपार्न खोजेर त्यो चक्करमा नलाग्नुहोस्। सम्झाउनुहोस्, एकचोटि मजाले कुरा गर्न मिल्छ भने फेस टु फेस गरेर कुरा गर्नुहोस्, किन यस्तो भइरहेको छ, किन यस्तो गरिरहेको छ भनेर। तर एउटा पीडित व्यक्तिको भाँति, इमोसनली डिपेन्ड व्यक्तिको भाँति अथवा एउटा कमजोर व्यक्तिको भाँति आफूले आफूलाई कमजोर बनाउनतिर नलाग्नुहोस्। र अर्को कुरा, धेरैजनाले यो कुरामा पनि सफरिङ गरिरहेको हुन्छन्, कतै म आफू पो कमजोर छु कि, कतै म अयोग्य भएको कारणले पो हो कि, कतै म नराम्रो पो छु कि, उसले मलाई जुन इग्नोर गर्दैछ भन्ने चक्करमा पनि लागेर आफैलाई एकदमै कमजोर पनि सोचिरहेको मैले पाएको हुन्छु। सो त्यो पनि नसोच्नुहोस्, किनकि तपाईँ कमजोर भएर पनि होइन, तपाईँ एकदमै अयोग्य भएर पनि होइन, त्यस्तो कोही पनि हुँदैन। तर केही समयपछि यदि रिलेसनसिपमा त्यस्तो खालको उतार चढाव आउँछ भने त्यहाँ नजिक दुवै पक्षमा केही न केही हुन सक्छ भन्ने पनि हुन सक्छ, या त कुनै एक व्यक्तिलाई त्यहाँ नजिक अब नरहन चाहना भएर पनि हुन सक्छ, अथवा यो हुन सक्छ कि कहीँ न कहीँ कसैको कस्तो हुन्छ भन्दाखेरि, इमोसन्स कस्तो हुन्छ भन्दाखेरि एकै ठाउँबाट एकदमै धेरै पाइरहेको खण्डमा त्यहाँबाट अब उसलाई बोरिङ लाग्न सक्छ, जसलाई भनिन्छ स्टेट अफ सेसेसन साइकोलोजीमा। यो एउटा बिहेभियर भइदिन्छ, त्यो मान्छेले देखाउन थाल्छ, किनकि उसको जुन एउटा चाहना थियो त्यो पुरा भइसकेको हुन सक्छ, जुन एउटा चाहना छ त्यो मर्दै गएर अरूतिर हेर्न पनि सकेको हुन्छ। सो त्यस्तो व्यक्तिलाई तपाईँ केही पनि गर्न सक्नुहुँदैन। त्यस्तो व्यक्ति भनेको जता गुलियो त्यतै भुलियो भन्ने टाइप के हो। सो त्यस्तो व्यक्तिको लागि तपाईँले आफूले आफूलाई कमजोर सोच्न जरुरी हुँदैन र सोच्नु पनि हुँदैन। त्यस्तो व्यक्तिले त्यस्तो गर्छ भने जान दिनुहोस्, तर आफूले आफूलाई इमोसनली स्ट्रङ बनाउनुतिर लाग्नुहोस्। आफूलाई तपाईँले ह्यान्डल गर्नुहोस्, न कि अरूलाई कन्ट्रोल गर्न। तपाईँको हातमा त्यो कन्ट्रोल छैन। सो आफूलाई चाहिँ बनाउनतिर लाग्ने हो, न कि अरूलाई। Thank you so much video हेरिदिनु भएकोमा, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँलाई त्यस्तो इग्नोर गर्दैछ कसैले भने आफू स्ट्रङ हुनतिर लाग्नुहोस्, न कि त्यो व्यक्तिलाई जसलाई तपाईँले बदल्न खोजेर सम्झाउन खोजेर केही पनि हुनेवाला छैन, तपाईँको कन्ट्रोलमा त्यो छैन, मैले अघि भने जस्तै। सो आफूलाई चाहिँ बदल्नतिर लाग्नुहोस्, न कि अरू कसैलाई।